ल नमस्कार, नमस्कार सर,
भयो। नमस्ते, मसँग आज हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सहप्रवक्ता रमेश प्रसाईजी हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
धेरै धेरै धन्यवाद सर, नमस्कार।
तपाईँ अहिले स्याङ्जा जिल्लाको क्षेत्र नम्बर 1 मा हुनुहुन्छ, त्यसैमा पनि जुर्ले बजार आँधीखोला गाउँपालिकामा हुनुहुन्छ। तपाईँले यहाँका जनतालाई के भनेर भोट माग्नुहुन्छ, के भन्नुहुन्छ?
मैले स्याङ्जालीहरूलाई केही भन्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने नेपालमा सबैभन्दा सचेत र सबैभन्दा विवेकी समाज झापाली भन्दा पनि कडा स्याङ्जाली भन्ने चलन छ। त्यसकारण मलाई स्याङ्जाली समाजको विवेकमाथि विश्वास छ, स्याङ्जाली समाजले गर्ने न्यायमाथि विश्वास छ। स्याङ्जाका अथाह सम्भावनाहरूलाई 35-36 वर्षसम्म कसरी तिरस्कार गरियो, स्याङ्जाका युवाहरू कसरी स्याङ्जा छोडेर पोखरा, काठमाडौँ अथवा परदेश भासिन बाध्य भए, स्याङ्जाको शिक्षा पद्धति, स्याङ्जाको कृषि प्रणाली, स्याङ्जाभित्र रहेका खनिज पदार्थहरू कसरी खेर जाने स्थितिको सृजना भयो र यो स्थितिको सृजना कसले गर्यो? अस्ति भर्खरै जुन नरसंहार भयो कलिला विद्यार्थीहरूको, त्यो नरसंहार कसका कारणले भयो र त्यसको नेतृत्व कसले गर्यो, आदेश निर्देशन कसले दियो भन्ने कुरा।
रमेशजी, मैले
हजुर हस् हस्
मैले मेरो छोराछोरीलाई भेट्नु पाएको थिएँ बाबु। हामीले जिन्दगीमा मैले भनेको थिएँ तिम्रो छोराछोरी तिम्रो परिवारलाई देख्दाखेरि मलाई देख्न पाएको
के नाम हो आमा तपाईँको?
मेरो कृष्ण कुमारी छेत्री।
ए ल नमस्कार, नमस्कार।
धेरै खुसी लाग्यो।
को
सर कन्टिन्यू गर्नु।
एकैछिन।
तपाईँहरूलाई ल है।
हस् हस्, यो पनि
ल हस्, फुल लगाइदिँदै हुनुहुन्छ है।
फेरि हामीले फेरि मर्नु पायो, फेरि भेट्नु पायो।
हस् हस् हस्
त्यहाँ फुल लिइदिनु सर। सर अब कन्टिन्यू गरौँ।
रमेश सर, तपाईँ अहिले देश चुनावी प्रचार प्रसारको लागि देश दौडामा हुनुहुन्छ।
हजुर।
जनताका सामान्य आवश्यकताहरू के रहेछन्, जनताले खोजेको कुरा चाहिँ के रहेछ?
होइन, जनताका सामान्य आवश्यकताहरू बुझ्नलाई मलाई देश दौडामा हुनै पर्दैन। म आफै स्वयं भुइँ मान्छे हुँ। झापामा तपाईँले काँकरभिट्टामा गएर मेरो घर देख्नु भएको भए तपाईँलाई थाहा हुन्थ्यो, म असाध्यै निम्नवर्गीय परिवारको प्रतिनिधित्व गर्ने मान्छे हुँ र मैले जे बनाएँ त्यो स्वयंले बनाएँ आफ्नो जीवनमा। त्यसकारण म स्वयं साक्षी भएको हुनाले मलाई यहाँका न्यूनतम आवश्यकता र न्यूनतम आकांक्षाहरूको राम्रो जानकारी छ। जनताले चाहेको जम्मा यति छ, कसैको घर घडेरी मागेका छैनन् क्या जनताले। जम्मा मागेको के छ भने हामीलाई सफा पिउने पानी चाहियो, खोला तर्ने पुल चाहियो, गाउँसम्म पुग्ने बाटो चाक्लो चाहियो। हाम्रा छोराछोरीलाई फ्रीमा त्यो राज्यले घर घरमा रोजगारी दिनु पर्दैन, व्यवसाय गरी खाने, 10 नङ्ग्रा ख्यार खेती गरी खाने वातावरण चाहियो। कम्तीमा हाम्रा चाहिँ छोराछोरी नाति नातिनालाई गुणस्तरीय किसिमको शिक्षा चाहियो। स्वास्थ्य उपचार त राम्रो होस् न, कमसेकम उपचार त राम्रो होस् न, अकालमा मर्नु त नपरोस् न गम्भीर रोग लागेर। जनताले मागेको जम्मा यति छ सर। र यो पुरा गर्न सक्ने नियत र इमान भएको एउटै मात्र पार्टी रासोपा हो। यो 35-36 वर्षको इतिहासले पनि देखाउँछ। अरू अन्य पुराना जो पार्टीहरू छन् तिनीहरूको नीति असाध्यै राम्रो, तर नियत चाहिँ निलबटा सन्नाटा।
हो, राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ न पाएको छैन, भनौँ न त्यो खालको भनेछ कि अनुभव नै छैन, अनुभव नै छैन यिनीहरूसँग।
हजुर, यो देश सुन्नु, आलो काँचो म भन्छु, तपाईँलाई बताउँछु म आलो काँचोको।
आलो काँचो छ भन्छन्, तपाईँहरू आलो काँचो हो?
यो देशमा एकीकरणको अभियान सुरु गर्दा पृथ्वीनारायण शाह कति वर्षका थिए मलाई बताउनुहोस्। पृथ्वीनारायण शाह 20 वर्षको उमेरमा राजा भएका हुन् र 21 वर्षको उमेरमा नुवाकोट आक्रमण गरेर नेपाल एकीकरणको अभियान सुरु भएको हो। ती पृथ्वीनारायण शाहले तपाईँलाई र मलाई नेपाली बनाएको हो कि होइन? अनि ती पृथ्वीनारायण शाहलाई आला काचा भन्ने हिम्मत कसैले आज राख्न सक्छ? बीपी कोइराला किशनजीहरूले बनारसमा विद्यार्थी आन्दोलन सुरु गर्दा उनीहरूको उमेर मेरै जति थियो कि थिएन? नेपाली काङ्ग्रेस त्यति बेला सुरु गर्दा। अनि के बीपी र किशनजीलाई तपाईँ कसैले आला काचा भन्ने हिम्मत आज राख्न सक्छ? त्यसकारणले यो प्रोपोगान्डा मात्रै हो। जहिले पनि पछिल्लो पुस्ता अपडेटेड हुन्छ, मभन्दा पछिल्लो पुस्ताले मभन्दा बढी जानेको हुन्छ, मभन्दा पछिल्लो पुस्ताले मभन्दा बढी ज्ञान प्राप्त गरेको हुन्छ। तपाईँ यसरी बुझ्नुहोस्, आइफोनको सुरुको सिरिज खतरा हुन्छ कि पछिको सिरिज खतरा हुन्छ?
हो, तपाईँको पार्टीको उपसभापति स्वर्णिम वाग्लेले
अपडेट
हजुर,
हामी बहुमत ल्याउँछौँ, त्यो भनेको 151 सिट ल्याउँछौँ भन्नुहुन्छ होइन?
अवश्य ल्याउँछौँ। हजुर,
तपाईँले यस विषयमा के भन्नुहुन्छ?
बहुमत देलान् जनताले।
तपाईँ बहुमतको सरकार बनाउनुहुन्छ हो? अब
2/3 बहुमतको सरकार बनाउँछौँ सर। 151 सिट ल्याएर 2/3 बहुमतको सरकार बनाएर यो संविधान पुनर्लेखन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था गर्छौँ। यो खर्चिलो भद्दा प्रदेश संरचनामा सुधार गर्छौँ। कर्मचारी तन्त्रलाई दलतन्त्रबाट मुक्त गर्छौँ। 46 सालदेखि आजसम्मका भ्रष्टाचारका सम्पूर्ण कालखण्डहरूको काण्डहरूको छानबिन गरेर सम्पूर्ण दोषीहरूलाई र अस्तिका हाम्रा भाइ बहिनीका हत्याराहरूलाई कानुनको ठेङ्गुरामा ल्याउँछौँ।
हो, धन्यवाद।
हस् हुन्छ।
धन्यवाद।
र जनताले कुरा अवश्य बुझ्नेछन् है सर।
Thank you हजुर, thank you.
हस् हुन्छ, धेरै धेरै धन्यवाद छ हाम्रो रमेश प्रसाई सरलाई, उहाँले धेरै राम्रो गर्नुभयो।